धेरै दिनदेखि मैले केही भिडियो बनाउन सकिरहेको थिइनँ, किनकि त्यो आफ्नै एउटा केही व्यस्तताको कारणले गर्दाखेरि। र आज चाहिँ हामी कुरा गर्नेछौँ कि स्टुडेन्टले चाहिँ कसरी चाहिँ अब आउँदै गरेको इक्जामलाई पास गर्न सक्छन् र कस्तो कस्तो स्टेपलाई फलो गर्दा चाहिँ यो जुन ब्याक जतिजना स्टुडेन्टहरूको पनि ब्याक लागेको छ, जुन 90,000 भन्दा धेरै स्टुडेन्टहरूको लागेको छ, र त्यो स्टुडेन्टहरूलाई आसानीले सजिलैसँग पास गर्न सक्छन् त। र त्यो चाहिँ कसरी सम्भव हुन्छ कि एउटा अब निश्चित समयभित्रमा चाहिँ अब धेरै खासै समय बाँकी छैन र केही महिना बाँकी छ र त्यसैले पनि ती महिनाभित्रमा चाहिँ हामीले सबै सब्जेक्ट जतिवटा पनि सब्जेक्ट हुन्छ त्यो सबै सब्जेक्टलाई कभर गरेर पढ्न गरिसकिन्छ। र त्यसलाई पढ्न मात्र होइन, त्यसलाई याद गरेर मात्र होइन, त्यसलाई त्यो इक्जामलाई क्र्याक गर्न, त्यो इक्जामलाई पास गर्न कसरी सकिन्छ। र भिडियोलाई पुरा हेर्नुभयो भने तपाईँलाई त्यो एकदम इफेक्टिभ हुनसक्छ तपाईँको पढाइमा। तपाईँले जुन पढ्न मन लाग्दैन, बुक खोल्ने बित्तिकै निन्द्रा लाग्छ, अनि फोन मात्रै चलाउन मन लाग्छ भने पनि तपाईँको लागि यो भिडियो। र तपाईँ अहिलेसम्म अहिले पढिरहनु भएको छ एकदम मेहनतले भन्छु, यो तपाईँको लागि भिडियो होइन, यो भिडियो नहेर्नु होला। र तपाईँले पढ्नै मन लागेको छैन भनेपछि र पास कसरी गर्नु भन्ने जस्तो लागेको छ भने चाहिँ तपाईँको लागि हो यो भिडियो। भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एउटा हरेक कुरा जान्न र एउटा हरेक कुरा सिक्नको लागि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भनेपछि टाइम म्यानेजमेन्ट हुन्छ। किन जब तपाईँ अब आफ्नो टाइमलाई, आफ्नो टाइम टेबललाई नै म्यानेज गर्नु हुँदैन भने त तपाईँ चौबिसै घन्टा फोन चलाएर बस्नुहुन्छ। अब आफ्नो टाइम टेबल बनाएर मात्रै हुँदैन, त्यसमा त्यो एउटा स्ट्रिक्ट फलो पनि गर्न सक्नुपर्छ। किनभनेपछि अब तपाईँले अब कुनै जादु त हुने होइन, यो भिडियो हेर्ने बित्तिकै पढ्न मन लागिहाल्ने, त्यो जादु चाहिँ तपाईँले आफै गर्नुपर्ने हो नि त होइन। अब मैले त कुनै जादु गरिदिने होइन, तपाईँले यो भिडियो हेर्दा हेर्दै पढ्न एकदम जोस आइहाल्ने र जोस आउनुपर्छ क्या। अब भने कि ल इक्जाम आउन 2 महिना जति मात्र बाँकी छ र त्यतिमा चाहिँ तपाईँले पढेर पास गर्नको लागि चाहिँ अब त्योभन्दा अब यही भिडियोमा म भनिहाल्नेछु अरू टिपहरू पनि को बारेमा कसरी पास गर्न सकिन्छ भनेर। र सबभन्दा प्रथम र सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको इफोर्ट हो। तपाईँ आफै केही कुरामा इफोर्ट गर्नै हुँदैन भने चाहिँ तपाईँले अब हरेक कुरामा तपाईँले इफोर्ट गर्नै हुँदैन। तपाईँको लागि तपाईँलाई केही कुरा चाहिएको छ त्यो बजारमा पाइन्छ। अब तपाईँ बजारै जान चाहनु हुँदैन भने त्यो चिज तपाईँ सामु त्यो आफै आउनै सक्दैन, त्यो असम्भव कुरा हो। र आफै यो प्र्याक्टिकल सोचेर पनि हेर्नुहोस्, तपाईँलाई कुनै कुरा मन परेको छ र त्यो कुरा चाहिँ धेरै टाढा छ, तपाईँलाई त्यो लिन जानु छ भने चाहिँ तपाईँले जुन अब एकछिनलाई तपाईँ बाइक किन्दै हुनुहुन्छ भने चाहिँ बाइक किन्नको लागि अब बाइक सोरुममा जानु पर्यो, तपाईँको घरमै त आउँदैन तपाईँलाई बाइक किन्नुहोस् भनेर होइन, नयाँ बाइक किन्न आँट्नुभयो भने। अझ तपाईँ बाइक किन्नको लागि तपाईँ जानुहुन्छ कता, तपाईँमा एक्साइटमेन्ट हुन्छ कि वा नयाँ बाइक किन्दैछु, देखाउनुपर्छ साथीभाइलाई पनि भन्ने हुन्छ। र त्यो हुँदा चाहिँ तपाईँ अब एकदम आजै जाउँ अहिले जाउँ, त्यो भोलिपल्ट जानुहुन्छ नि, अघिल्लो दिन चाहिँ तपाईँलाई त्यो रातभरि पनि निन्द्रा लाग्दैन, म चाहिँ भोलि नयाँ बाइक किन्दैछु भन्ने दिमागमा सोच हुन्छ। र त्यही सोचले गर्दाखेरि रातैभरि निन्द्रा लाग्दैन, कहिले बिहान हुन्छ कहिले बिहान हुन्छ र बाइक लिन जाउँ भइरहेको हुन्छ नि। र त्यो जोस चाहिँ तपाईँले पढाइप्रति पनि एकदम जागरुक गर्नु पर्यो। त्यो पढाइप्रति तपाईँले त्यस्तै अब आफ्नो इच्छा शक्तिलाई जगाएर चाहिँ कसरी हुन्छ, जबरजस्ती भए पनि तपाईँले 5 देखि 10 मिनट चाहिँ जसरी पनि पढाइलाई 21 दिनसम्म फलो गर्न सक्नुपर्छ। तपाईँले पढाइलाई 21 दिनसम्म लगभग 10 मिनट मात्र पढ्नु भनेपछि नि तपाईँको 22औँ दिन तपाईँको त्यो ह्याबिट हुन्छ। किनकि तपाईँले 22 दिन एकदम त्यो पढाइप्रति तपाईँले एकदम आकर्षक नभइकन एकदम एकपल्ट ट्राई गरेर हेर्नु होला। किनकि 21 दिन भएपछि 22 दिनको दिन तपाईँको एकदम त्यो ह्याबिट बस्छ, एकदम यो साइकोलोजिकल स्टडी पनि हो। र त्यो दिन चाहिँ तपाईँले अब 21 दिन चाहिँ मजाले 10-10 मिनट 5-5 मिनट पढ्नु भएको छ भने चाहिँ 22औँ दिन चाहिँ तपाईँलाई के हुन्छ भने चाहिँ आज के गरिनँ कसो गरिनँ के गरिनँ कसो गरिनँ हुन्छ। र तपाईँ जबरजस्ती भयो भने तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको हातले बुक पक्रिन्छ, जुन चाहिँ फर्स्ट डेको र 22 डेजको डिफ्रेन्स तपाईँ चाहिँ आफै हेर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम ट्राई गरेर हेर्नु होला एकपटक आफैमा पनि। जुन तपाईँ 21 दिनको समयभरि ट्राई गर्नुहुन्छ यो चिजलाई र त्यो दिनलाई चाहिँ 21 दिनभित्र 21 दिनमा चाहिँ तपाईँले कुनै दिन पनि यसलाई ब्रेक गर्नु हुँदैन। एक दिन ब्रेक नगरिकन तपाईँ 21 दिन प्र्याक्टिस गर्नुहोस्, 22औँ दिन तपाईँ आफै बुक उठाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ अब एकदम घोक्ने बानी छ सबै स्टुडेन्टहरूको। सबै स्टुडेन्टलाई जुन जुन नोटहरू दिएको हुन्छ, नोटबुक नोट पेपरहरू उनीहरूले नोटबुक गरेका हुन्छन् र त्यो जुन नोट उनीहरूले कम्प्लिट गरेका छन् त्यो नोटलाई सबै अगाडिदेखि घोट्दै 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 मतलब त्यसलाई रटेको रटेकै जाने, त्यसको कन्सेप्ट सन्सेप्ट बुझ्नु छैन, बस रटेको छ रटेको छ, जान्नुपर्ने छ, त्यो क्वेसन आइहाल्छ, यसको एन्सर यो यो भनेर रटेको छ रटेको छ। र अब तपाईँको अब जुन लेभलको छ, तपाईँ 11 10 9 10 11 जतिमा पढ्दै हुन्छ 12मा भएपछि अब कन्सेप्चुअल नलेजको हिसाबले हुन्छ। तपाईँलाई जुन क्वेसनको पढ्नुभएको छ त्यही क्वेसन एक्ज्याक्ट त कहाँ आउँछ, तपाईँलाई थोरै त्यसको कन्सेप्टमै घुमाएर दिएको हुन्छ, त्यसलाई एउटै क्वेसन त्यही एन्सर त्यही हुन्छ, तर त्यो क्वेसनलाई थोरै घुमाएर सोधिएको हुन्छ। र सबभन्दा मेन कुरा चाहिँ क्वेसनले के भन्न खोजिएको छ र क्वेसनले भन्न खोजेका कुरालाई मजाले बुझेर पढ्नु भनेपछि तपाईँलाई कुनै पनि जस्तो त्यो क्वेसनलाई जसरी घुमाएर आए पनि त्यसको जवाफ के हो, एन्सर के हो भन्ने कुरा तपाईँलाई आसानी सजिलैसँग थाहा पाउनु, त्यसरी थाहा पाउन सकिन्छ।
र त्यसैले पनि एकदम घोकन्ते विद्या भन्दा कन्सेप्चुअल नलेजको हिसाबले अगाडि बढ्नुपर्छ अब। र तपाईँ टाइम म्यानेजमेन्ट र स्टुडेन्टले गर्ने मिस्टेकहरूको जुन इक्जाम टाइममा चाहिँ जति पढे पनि गर्ने मिस्टेकहरूको बारेमा थाहा पाउनु छ भने चाहिँ यो मैले लिङ्क डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, गएर एकपटक त्यो चेकआउट गर्न सक्नुहुन्छ। किनभने चाहिँ तपाईँ पढ्ने स्टुडेन्ट हो भने चाहिँ एकपल्ट चेकआउट गर्नु होला। र आजको लागि यति नै। यस्तै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.